हेलो गाइज, दर्शन नमस्ते सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत चाहिँ धेरै दिनपछि तपाईहरुमा आज चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरु। सम्पूर्ण साथीहरुले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सँगसँगै तपाई यदि पुरानो मेम्बर्स नै हुनुहुन्छ भने मेरो युट्युबको साथी हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईहरुमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु साथीहरु। हेरेर पक्कै पनि साथ दिनुहोला। ठुलो छ है यो ठाउँको चाहिँ। ल यो चाहिँ बस बिसाउने ठाउँ। ल साथी, यो चाहिँ तपाईको अहिले लगभग 6-7 बज्न लाग्यो। 6-7 बजीको यो भ्यू है क्रोएसियाको भिलेज साइडको, जहाँ सुनसानै छ भन्नुपर्छ। हैन, एग्रिकल्चरतिर चाहिँ काम गर्ने साथीहरूको होस्टेल बस्ने रुम अथवा भनौँ न बस्ने ठाउँ चाहिँ यहाँ यस्तो छ। मा चाहिँ नयाँ नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित हुने गर्दछु र आज पनि साथीहरू तपाईहरुमा चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत धेरै दिनपछि लङ टाइम पछि चाहिँ उपस्थित भएको छु साथीहरू है। सम्पूर्ण साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। आज चाहिँ तपाईहरुमा चाहिँ फरक तरिकाको भिडियो ल्याएर उपस्थित। अहिले चाहिँ म तपाईहरुमा सधैँ पनि म हाल क्रोएसियाबाट चाहिँ तपाईहरुमा चाहिँ नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु र आज पनि तपाईहरुमा चाहिँ 2023 जनवरी 1 देखि चाहिँ तपाईको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईहरुमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। पक्कै पनि भिडियो हेरेर साथ दिनुहोला र आजको भिडियो मेन रहेको छ र आजको भिडियो सुरुवात हुनुभन्दा पहिले तपाईहरुलाई म थोरै क्रोएसियाको बारेमा बताउन चाहन्छु। युरोपको क्रोएसिया कस्तो देश हो र क्रोएसियामा चाहिँ हामी नेपाली दाजुभाइहरूको चाहिँ कति चाहिँ उपस्थित भइसक्नु भएको छ, कति चाहिँ आइसक्नु भएको छ र सँगसँगै चाहिँ कस्ता कस्ता कामहरू चाहिँ गर्नुहुन्छ र सँगसँगै क्रोएसियामा चाहिँ वातावरण कस्तो छ र नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नको लागि कतिको चाहिँ भनौँ हावापानीले चाहिँ साथ दिएको छ त भन्ने बारेमा थोरै विषयलाई चाहिँ म सुरुवात गरेर चाहिँ म आजको मेन पोइन्टतर्फ चाहिँ तपाईँहरूमाझ भिडियो अगाडि बढाउन चाहन्छु। विशेष गरेर चाहिँ क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै भनौँ कमी नै छ र यहाँको हावापानीको कुरा गर्ने हो भने हावापानी चाहिँ तपाईँको लगभग हाम्रो नेपालकोसँग लगभग 60-70% चाहिँ हावापानी चाहिँ नेपालकोसँग मिल्न जान्छ। यहाँ चाहिँ अलिकति पर्यटकीय स्थल, एउटा पर्यटकीय देश पनि हो यो क्रोएसिया चाहिँ हाम्रो नेपालको जस्तै। र यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ देश तथा विदेशबाट चाहिँ घुम्नको लागि पर्यटकीय ठाउँ भएको हुनाले क्रोएसियामा आउने गर्दछन्। प्रायःजसो हामी पनि घुमेका छौँ। यहाँ विभिन्न घुम्ने ठाउँहरू छन् र यहाँको मुख्य भनौँ पर्यटकीय स्थल पनि हो यो ठाउँ। र सँगसँगै यहाँको हावापानी कुरा गर्ने हो भने मैले भनिसकेँ, हावापानी भनेको लगभग हाम्रो नेपालकोसँग मिल्न जान्छ धेरैभन्दा धेरै र हामी नेपालीहरूलाई बस्नको लागि लायकै छ भन्नुपर्छ क्रोएसिया चाहिँ। र विशेष गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विशेष गरेर चाहिँ अहिलेको अवस्था, अहिलेको भनौँ न अहिलेको सिचुएसनमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 2024मा चाहिँ धेरैभन्दा धेरै चाहिँ वर्क काम गर्नका लागि अथवा घुम्नका लागि चाहिँ युरोपको क्रोएसिया चाहिँ आउने गर्दछन् र विभिन्न क्याटेगोरिजमा चाहिँ आएर चाहिँ काम गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। हामीले गरी पनि रहेछौँ कामहरू विभिन्न क्याटेगोरिजमा। र विशेष गरेर चाहिँ मेन पोइन्ट भनेको चाहिँ होइन, विशेष गरेर चाहिँ अलिकति लङ छ, अलिकति लामै छ भन्नुपर्छ, किनकि म आज तपाईँहरूलाई चाहिँ वास्तविक कुराहरू र विस्तृत होइन वास्तविक कुराहरू चाहिँ बताउन चाहन्छु। सुरुमा चाहिँ तपाईँको आजको मेन पोइन्ट भनेको चाहिँ क्रोएसिया आउनको लागि चाहिँ डकुमेन्टहरू के के आवश्यकता पर्छ र सँगसँगै चाहिँ कति महिनासम्ममा चाहिँ लगभग चाहिँ क्रोएसियाको चाहिँ भिजा लाग्न सक्छ होइन, भिजा लाग्छ र सँगसँगै चाहिँ क्रोएसियामा चाहिँ सेलरी कति हो अहिले मासिक यहाँको गभर्मेन्टले चाहिँ कति तोकेको छ क्रोएसियामा र सँगसँगै यहाँ क्रोएसिया आइसकेपछि चाहिँ मेडिकल चाहिँ कस्तो हुन्छ र सँगसँगै यहाँ चाहिँ काम के के गर्नुपर्ने हुन्छ र सँगसँगै यहाँको टिआरसी कार्ड पाइसकेपछि चाहिँ युरोपको कतिवटा चाहिँ देश जान मिल्छ भन्ने कुराहरूमा चाहिँ विस्तृत सबै कुराहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ म तपाईँहरूलाई चाहिँ टोटल्ली जानकारी दिन चाहन्छु। मैले जाने बुझेका कुराहरू पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले केही केही होइन क्रोएसिया आउँदै हुनुहुन्छ भने केही केही कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ है, पक्कै पनि बुझ्न सक्नुहुन्छ। र यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई केही सहज र सजिलो पनि हुन सक्छ साथीहरू। त्यही कारणले चाहिँ गर्दा अलिकति यो भिडियो चाहिँ लामो छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुभयो भने चाहिँ विस्तृत रूपमा स्पष्ट रूपमा चाहिँ तपाईँले मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो हेरिदिनु होला। म भिडियो सुरुवात गर्न चाहन्छु भनेको चाहिँ होइन, विशेष गरेर चाहिँ अलिकति लङ छ, अलिकति लामै छ भन्नुपर्छ, किनकि म आज तपाईँहरूलाई चाहिँ वास्तविक कुराहरू र विस्तृत होइन वास्तविक कुराहरू चाहिँ बताउन चाहन्छु। सुरुमा चाहिँ तपाईँको आजको मेन पोइन्ट भनेको चाहिँ क्रोएसिया आउनको लागि चाहिँ डकुमेन्टहरू के के आवश्यकता पर्छ र सँगसँगै चाहिँ कति महिनासम्ममा चाहिँ लगभग चाहिँ क्रोएसियाको चाहिँ भिजा लाग्न सक्छ होइन, भिजा लाग्छ र सँगसँगै चाहिँ क्रोएसियामा चाहिँ सेलरी कति हो, अहिले मासिक यहाँको गभर्मेन्टले चाहिँ कति तोकेको छ क्रोएसियामा, र सँगसँगै यहाँ क्रोएसिया आइसकेपछि चाहिँ मेडिकल चाहिँ कस्तो हुन्छ र सँगसँगै यहाँ चाहिँ काम के के गर्नुपर्ने हुन्छ र सँगसँगै यहाँको टिआरसी कार्ड पाइसकेपछि चाहिँ युरोपको कतिवटा चाहिँ देश जान मिल्छ भन्ने कुराहरूमा चाहिँ विस्तृत सबै कुराहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ म तपाईँहरूलाई चाहिँ टोटल्ली जानकारी दिन चाहन्छु। मैले जाने बुझेका कुराहरू पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले केही केही होइन क्रोएसिया आउँदै हुनुहुन्छ भने केही केही कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ है, पक्कै पनि बुझ्न सक्नुहुन्छ। र यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई केही सहज र सजिलो पनि हुन सक्छ साथीहरू। त्यही कारणले चाहिँ गर्दा अलिकति यो भिडियो चाहिँ लामो छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुभयो भने चाहिँ विस्तृत रूपमा स्पष्ट रूपमा चाहिँ तपाईँले मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो हेरिदिनु होला। म भिडियो सुरुवात गर्न चाहन्छु आजको यस भइसकेको छु। आज तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु आजको मेन पोइन्ट भन्ने र पनि अघि तपाईँहरूलाई मैले आजको के के बारेमा मैले भिडियो ल्याएको छु भन्ने बारेमा पनि तपाईँहरूलाई समग्र रूपमा चाहिँ मैले भनिसकेको छु साथीहरू। म ढिला नगरिकन भिडियोलाई सुरुवात गर्न चाहन्छु र विशेष गरेर चाहिँ क्रोएसियाबाट म छु अहिले पनि होइन, म क्रोएसियाकै बारेमा भनिरहेको छु र म भिडियो सुरुवात गर्न चाहेँ। विशेष गरेर चाहिँ तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ, आउने सोच पनि राख्नु भएको छ, यदि तपाईँले क्रोएसियाको लागि चाहिँ एप्लाई गरेर बस्नु भएको छ, सँगसँगै तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ डकुमेन्टको आवश्यकता पर्ने हुन्छ। र डकुमेन्ट भनेको चाहिँ के के चाहिन्छ भन्न तपाईँले जिज्ञासा मनमा लागेको कुरा हुनसक्छ। डकुमेन्ट भनेको चाहिँ तपाईँसँग चाहिँ पासपोर्ट, भ्यालिड पासपोर्ट लगभग 2 वर्ष जतिको, 3 वर्ष जतिको भनौँ, 2 वर्षभन्दा मुनि होइन, 2 वर्ष जतिको चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 2 वर्षको चाहिँ पासपोर्टको डेट भएको होइन, सँगसँगै तपाईँको चाहिँ सँगसँगै पासपोर्टको डेट भएको, सँगसँगै पुलिस रिपोर्ट होइन, एक्सपायर नभएको नयाँ पुलिस रिपोर्ट बनाएर तपाईँले चाहिँ पासपोर्ट र पुलिस रिपोर्ट बनाएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको मेन पावर जुनै पनि तपाईँले चाहिँ एउटा तपाईँको भरपर्दो मेन पावर क्रोएसियालाई पठाउन सक्ने खालके युरोपको विभिन्न देशहरूमा पठाउन सक्ने एउटा क्रोएसिया पनि अनि पठाउन सक्ने देशमा चाहिँ तपाईँले चाहिँ यति डकुमेन्ट आवश्यक भइसकेपछि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र सँगसँगै एप्लाई गरिसकेपछि चाहिँ अब तपाईँको सोच्नु भएको छ होला कति वर्षमा कति महिनामा चाहिँ भिजा दिन्छ त भने त्यो चाहिँ तपाईँको अब कम्पनी हेरी हुन्छ, कतिपय चाहिँ छिटो पनि हुन्छ, कतिपय ढिलो पनि हुन्छ, तपाईँको एजेन्ट अथवा तपाईँको मेन पावर हेरी पनि हुन्छ, कतिको काम चाहिँ तपाईँको छिटो छिटो गरिदिँदैछ त होइन। छिटै गऱ्यो भने लगभग लगभग मेरोको कुरा गरौँ, मेरो चाहिँ मैले चाहिँ डकुमेन्टहरू फरवर्ड गरिसकेपछि चाहिँ तपाईँको 3 महिना अर्थात् भनौँ 2 महिना लगभग 20-25 दिनमा चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने चाहिँ लेटर आएको थियो एप्लाई गरिसकेको बादमा। त्यहाँदेखि तपाईँको 2 महिना 21-22 दिनमा चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अफर लेटर आइसकेपछि चाहिँ तपाईँको 3 प्रतिमा आएको थियो। र सँगसँगै त्यो चाहिँ मैले चाहिँ साइन होइन सिग्नेचर गरेर फेरि पनि पठाउनु पर्ने भएको कारणले गर्दा फेरि सिग्नेचर गरेर पठाएँ है। र सिग्नेचर गरेको फेरि पनि 3 मन्थ लगभग 3 महिना जतिमा चाहिँ तपाईँको लगभग भनौँ न 3 महिना जतिमा चाहिँ फेरि पनि तपाईँको मेरो चाहिँ वर्क पर्मिट आएको थियो है, क्रोएसियाको वर्क पर्मिट आएको थियो। कन्ट्याक्ट लेटर आएको 3 महिना, कन्ट्याक्ट लेटर आउँदा 3 महिना र सँगसँगै वर्क पर्मिट आउनु 3 महिना गर्दा लगभग 6 महिना चाहिँ मेरो चाहिँ लगभग वर्क पर्मिट आउनको लागि लागेको थियो। र सँगसँगै अब वर्क पर्मिट आइसकेपछि चाहिँ फेरि के गर्नु पर्यो भने चाहिँ तेस्रो चरणमा चाहिँ भिएफएक्स गर्नु पर्दो रहेछ होइन। मलाई त त्यति थाहा थिएन, म त अब सुरुचोटि चाहिँ एप्लाई गरेको, अनि भिएफएक्स नबुझेर मैले कुराहरू पनि सुनेको थिएँ होइन, तर त्यति वास्ता गरिरहेको थिइनँ। अनि भिएफएक्स गर्नुपर्ने रहेछ। भिएफएक्स चाहिँ लगभग वर्क पर्मिट आएको लगभग मैले तपाईँको 20 दिनपछि, लगभग 20 दिनपछि चाहिँ तपाईँको डेट लिनु पर्दो रहेछ होइन। 20 दिनपछि चाहिँ मैले चाहिँ भिएफएक्स गर्नको लागि चाहिँ काठमाडौँमा चाहिँ भएन र इन्डियाको दिल्ली गएर चाहिँ तपाईँको चाहिँ भिएफएक्स गर्नु पर्दो रहेछ। र काठमाडौँदेखि इन्डियाको न्यू दिल्लीमा गएर चाहिँ भिएफएक्स गरेर सिग्नेचरहरू गरेर चाहिँ जस्ट भनौँ आइयो भन्नुपर्छ दिल्ली गएर। र सँगसँगै मेरो चाहिँ तपाईँको आएको भिएफएक्स गरेर आएको केही दिनमा, केही दिन भन्नाको मतलब लगभग त्यहाँदेखि 2 महिना जति लाग्यो होला, लगभग भनौँ लगभग टोटली कुरा गर्ने हो भने लगभग तपाईँको 6 देखि 9 महिनाभित्रमा चाहिँ लगभग मेरो चाहिँ पुरै साथले चाहिँ भिएफएक्स सबै भएर वर्क पर्मिट आएर कन्ट्याक्ट लेटर आएर सँगसँगै चाहिँ मेरो चाहिँ भनौँ न सम्पूर्ण चाहिँ डकुमेन्टहरू मिलेर चाहिँ भिजाहरू पनि प्रक्रियाहरू सबै भएर चाहिँ मेरो भिजाहरू चाहिँ आएको थियो है। लगभग 9 महिना जतिमा चाहिँ आएको थियो। र सँगसँगै मैले चाहिँ टिकट काटेर चाहिँ क्रोएसियाको लागि चाहिँ जस भनौँ मेन पावरबाट टिकट काटिदिएर चाहिँ मैले पैसा तिरेर चाहिँ क्रोएसिया आएको थिएँ है। यसरी चाहिँ तपाईँको चाहिँ भिजाहरू चाहिँ प्रोसेसिङ हुने गर्दछन् क्रोएसिया आउनको लागि चाहिँ। र कतिपयको चाहिँ अलिकति अब चाँडो हुनसक्छ होइन। अब तपाईँको कतिपयको साथीहरूको चाहिँ अलिकति अब 6-7 महिनामा पनि भइराखेको कुराहरू सुन्नमा आएको छ। र कतिपय साथीहरूको चाहिँ लगभग चाहिँ अब 11 महिना 1 वर्षसम्म पनि लाग्ने कुरा अथवा लागेको कुराहरू चाहिँ बताउनुहुन्छ है। र अलिकति टाइम लाग्न सक्छ है, क्रोएसियाको लागि अलिकति टाइम लाग्न सक्छ। र विशेष गरेर चाहिँ भिजा दिने सिजनमा अलिकति सिजनको टाइममा चाहिँ अलिकति चाँडै लाग्छ, किनकि सिजनको बेलामा चाहिँ धेरैभन्दा धेरै कामदारहरूको आवश्यकता पर्ने भएर छिटोभन्दा छिटो चाहिँ त्यतिखेर चाहिँ भिजा चाहिँ दिन्छ प्रायः जसो क्रोएसिया गभर्मेन्टले होइन। र यसरी चाहिँ तपाईँको भिजा चाहिँ मेरो चाहिँ भनौँ भएर चाहिँ म क्रोएसिया आइपुगेँ है। र सँगसँगै क्रोएसिया आइसकेपछि चाहिँ अब होइन के के कुराहरू गर्नुपर्छ त क्रोएसिया आइसकेपछि भन्ने बारेमा चाहिँ म जान्न चाहन्छु। तपाईँले पनि यदि इन्ट्रेस्ट गर्नु भएको छ भने त यसरी नै हो प्रोसेसिङ गर्ने होइन। मैले जानेको कुराहरू तपाईँले वास्तविक कुराहरू भनेको हो होइन। कतिपयको ढिलो हुनसक्छ, कतिपयको छिटो हुनसक्छ। अहिले भनौँ अहिलेको रेसियोमा लगभग लगभग भिजाहरू पनि क्रोएसियाको लागि दिइ नै राखेको छ। पहिला 18, 19, 20 को हेर्ने हो भने 2018, 19, 20 को हेरी अहिले 22, 23, 24मा चाहिँ धेरैभन्दा धेरै चाहिँ क्रोएसियामा चाहिँ भिजाहरू पनि दिइराखेको छ भन्नुपर्छ है। र सँगसँगै अब मैले कुरा गरेँ भए र त यो चाहिँ भयो भिजाको बारेमा है, भिजाको बारेमा भयो। र सँगसँगै क्रोएसियामा आएर चाहिँ कामहरू के के गर्नुपर्छ, कस्तो कस्तो कामहरू हुनसक्छ भन्ने तपाईँको जिज्ञासा र मनमा पनि लागेको हुनसक्छ। मैले देखे अनुसारको चाहिँ तपाईँको क्रोएसियामा चाहिँ आइसकेपछि चाहिँ विभिन्न क्याटेगोरिजमा काम गर्नुपर्दो रहेछ। जस्तै यहाँ आइसकेपछि कतिपय साथीहरू चाहिँ एग्रिकल्चरमा काम गरिराखेको छन्, कतिपय साथीहरू बिल्डिङ कन्स्ट्रक्सनमा, कतिपय साथीहरू क्लिनरमा, कतिपय साथीहरू हाउसकिपिङमा, कतिपय साथीहरू होटल लाइनमा होइन, कतिपय साथीहरू गाडी लाइनमा, यस्ता विभिन्न क्याटेगोरिजमा चाहिँ क्रोएसियामा आइसकेपछि चाहिँ काम गर्नुपर्छ साथीहरू है। सँगसँगै यहाँ भनौँ यहाँको अब कामहरू चाहिँ विभिन्न तहमा पर्न सक्छ साथीहरू है। र तपाईँ पनि आउँदै हुनुहुन्छ भने तपाईँको काम फिक्स न, तपाईँलाई अब उताबाट कुक भनेर आउनुभयो, उताबाट चाहिँ ड्राइभर भएर आउनुभयो, तर पनि कतिपय ठाउँहरूमा चाहिँ अब त्यो फिक्स भने जस्तो काम चाहिँ नहुन पनि सक्छ, अलिकति अर्को काम पनि लगाइदिन सक्छ। तर तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ जे काम गर्न सक्छु भन्ने एउटा हिसाबले आउनुभयो भने चाहिँ बेटर हुन्छ साथीहरू। र सँगसँगै यहाँको कामको कुरा भइसकेपछि बेसिकको कुरा गरौँ, यहाँ सेलरीको कुरा गरौँ। अब सेलरीको त काम गरिसकेपछि सबैलाई चासो र जिज्ञासाको कुरा भयो होइन। यहाँको सेलरीको कुरा गर्ने हो भने विशेष गरेर चाहिँ तपाईँको यहाँको गभर्मेन्टको नियमअनुसार चाहिँ 840 युरो 2024 जनवरी 1 देखि चाहिँ तपाईँको 840 युरो बनाएको छ। पहिला चाहिँ अलिकति कमी थियो सेलरी र अहिले चाहिँ 840 बेसिक बनाएको छ। र 840 भनेको नेपाली लगभग लगभग झन्डै पर्न जान्छ लगभग एक लाखभन्दा उकालो 1,20,000 25,000 त्यस्तै हुन जान्छ। र सँगसँगै यो बेसिक सेलरी भन्दा पनि विशेष गरेर चाहिँ हामी नेपालीहरू र अरू अरू देशबाट चाहिँ काम गर्ने आउने साथीहरूलाई चाहिँ बेसिक सिस्टम भन्दा पनि यहाँ चाहिँ घन्टा सिस्टमले है, our system, जस्तै 1 घन्टा काम गरे बापत चाहिँ 3 युरो, 4 युरो, 5 युरो यसरी चाहिँ हेरी हेरी चाहिँ दिने गर्दछन् साथीहरू। र यहाँ मिनिमममा पनि कम्तीमा 60-70 हजार, 80 हजारदेखि लिएर तपाईँको 2-3 लाख कमाउने नेपालीहरू, 3-4 लाखसम्म कमाउने नेपालीहरू पनि देख्न सकिन्छ साथीहरू। अब त्यो चाहिँ अब आफूमा पनि डिपेन्ड भयो, सँगसँगै कम्पनीमा डिपेन्ड पर्छ, तपाईँको एजेन्टमा डिपेन्ड पर्छ र हरेक कुराहरूमा चाहिँ डिपेन्ड पर्ने हुन्छ सेलरीको कुरा गर्ने हो भने। तर फिक्स सेलरी भनेको यहाँ चाहिँ 840 युरो हो भन्न चाहन्छु है। र सँगसँगै यहाँ आइसकेपछि चाहिँ के के गर्नुपर्ने हुन्छ त भन्ने बारेमा, कामको बारेमा भइसक्यो। र सँगसँगै यहाँ आइसकेपछि तपाईँको मेडिकल हुन्छ, सँगसँगै यहाँको टिआरसी कार्ड पाइन्छ। यसका लागि चाहिँ के गर्नुपर्छ, प्रोसेसिङ कसले गरिदिन्छ त भन्ने बारेमा म भन्न गएँ। यदि क्रोएसिया आइसक्नु भएपछि तपाईँको चाहिँ के के कुराहरू चाहिँ यहाँ चाहिँ आवश्यकता पर्छ होइन, र के के कुराहरू चाहिँ चेक हुन्छ भन्ने बारेमा भन्न गइरहेको छु है। फर्स्ट अफ अल सबैभन्दा सुरुमा यहाँ आइसकेपछि तपाईँको मेडिकल चेक है, नम्बर 1मा चाहिँ मेडिकल चेक हुने गर्दछन्। तपाईँले नेपालमा पनि मेडिकल चेक गरेर चाहिँ आउनुहुन्छ होइन, सँगसँगै यहाँ क्रोएसियामा पनि मेडिकल चेक हुन्छ। र मेडिकल चेकमा चाहिँ के के चेक हुन्छ भन्दा चाहिँ तपाईँको सामान्यतया आँखाको चेक हुन्छ, सँगसँगै कानको चेक हुन्छ, तपाईँको शरीरहरूको चाहिँ हर बडीहरूको चाहिँ सबै चेक हुन्छ, सँगसँगै तपाईँको पिसाब चेक हुन्छ, तपाईँको ब्लड चेक हुन्छ। यस्ता कुराहरू चाहिँ चेक भइसकेपछि तपाईँले चाहिँ मेडिकलमा पास गर्नुहुन्छ। पास गर्नुभयो भने तपाईँको नर्मलसँगले चाहिँ तपाईँको मेडिकल चेक हुन्छ। तपाईँ त्यति साह्रो डराउनु पर्ने कुरा छैन, किनकि मेडिकलमा प्रायः जसो पास भएको नै छ लगभग 99%। र मेडिकल पास भइसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ दोस्रो स्टेपमा भनेको तपाईँले यहाँ आइसकेपछि चाहिँ टिआरसी है, मेन भनेको टिआरसी कार्ड। टिआरसी कार्ड भनेको चाहिँ तपाईँको यहाँको अहिले गभर्मेन्टको नियमअनुसार चाहिँ तपाईँको चाहिँ 1 वर्षको टिआरसी कार्ड बनाइदिन्छ। र यहाँको तपाईँले जुन कम्पनीले तपाईँलाई ल्याएको छ, जुन कम्पनी एजेन्टले तपाईँलाई ल्याएको छ यस क्रोएसियामा, त्यही कम्पनी अथवा एजेन्टले चाहिँ तपाईँले चाहिँ टिआरसी कार्ड बनाइदिने गर्दछ है। यो टिआरसी कार्ड चाहिँ तपाईँको लगभग लगभग यहाँको टेम्परेचर अथवा भनौँ सेतो कागजको टिआरसी कार्ड चाहिँ 1 महिनाको हुन्छ र सँगसँगै त्यो 1 महिना पछि चाहिँ तपाईँको एउटा 1 वर्षको टिआरसी कार्ड निस्किन्छ, जस भनौँ वर्क पर्मिट आएदेखिको 1 वर्षको टिआरसी कार्ड चाहिँ दिने गर्दछन्। र टिआरसी कार्ड भइसकेपछि तपाईँले यसको फाइदा पनि छ। टिआरसी कार्ड भइसकेपछि तपाईँले चाहिँ युरोपको 27-28वटा देश पनि जान सक्नुहुन्छ, किनकि तपाईँलाई चाहिँ अथोरिटी छ यो टिआरसी कार्डले, क्रोएसियाको टिआरसी कार्डले। तपाईँले ल भनौँ युरोपको जस्तै Germany, France, Portugal, Poland, Malta होइन, नर्वे, इङ्ल्यान्ड, यस्ता विभिन्न देशहरू चाहिँ तपाईँले चाहिँ भ्रमण गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, किनकि कुनै पनि तपाईँले चाहिँ भिजा लगाउनु पर्ने छैन, किनकि यस टिआरसी कार्डको फाइदा चाहिँ यो पनि छ। सँगसँगै टिआरसी कार्ड भइसकेपछि चाहिँ हामीले एउटा लिगल रूपमा चाहिँ अलिकति भनौँ बस्न पनि सकिन्छ र काम गर्न पनि सकिन्छ साथीहरू। टिआरसी कार्डको फाइदा यस्ता छन्। वास्तविक कुराहरू र वास्तविक मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँलाई मैले डिटेल्स रूपमा चाहिँ मैले विस्तृत रूपमा चाहिँ मैले जानकारी यस भिडियो अन्तर्गत दिन चाहेँ। यदि होइन तपाईँले बुझ्नु भएन भने, यदि तपाईँले भनौँ न तपाईँको मनमा लागेको जिज्ञासा र तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले अझै पनि बुझ्नु भएन भने भिडियो कस्तो लाग्यो साथीहरू है, तपाईँलाई यदि मन पर्यो भने मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू म तपाईँहरूमा चाहिँ सधैँ पनि ल्याएर उपस्थित हुने गर्दछु र तपाईँले नबुझेको कुराहरू कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.